छोरी हेर्ने।
तपाईँले दिएको भएर आयो भनेको क्या मैले।
ए।
अब अर्को महिना चाहिँ आउँदैन होला, काम गर्नु भएको छैन।
मेघा फेरि बिरामी छ। अब बिरामी अब सधैँ भन्नुहुन्छ, ए बिरामी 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 भन्नुहुन्छ होइन। अब यो खोइ म पनि दङ्ग अचम्म पर्छु, रोग पनि कस्तो खालको रोग हो, कस्तो खालको रोग हो क्या भनेको मतलब।
बिरामी भएर ढल्यो भने काम चाहिँ गरिदिन्छन्। यतिखेर पनि नगरे त अनि कहिले गर्नु त काम?
छैन।
त्यो त चोरेको हो त्यो।
अब चोरी भए पनि जे भए पनि अहिलेसम्म भेटिएको छैन। अब घर सर्ने बेला भेटियो।
मैले पाएको नपाऊ भन्थ्यौ, त्यही पनि पाइदिएँ मैले। ल।
यो चरा है बेबी।
सबसे मन नपर्ने हिमेशलाई भाँडा धुनै हो, कपडा धुन र भाँडा धुन। अस्ति कपडा धोए बिचरा है, फेरि हाम्रो छोरीको सेतो ट्राउजरमा घोडामा मैले।
मेघा, एउटा बडा खुसीको खबर चाहिँ मैले पैसा भेटाएँ नि।
बिचरा कठै बजार, आमा पनि छैन। अब म आमा भएँ आजदेखि यसको भएर बुढोलाई फ्यान चलाइदेऊ भनेको।
फ्यान अब अहिले त खासै चलाउने बेला भएको छैन क्या।
कहीँ जान रबिनाको पनि नजाने?
नजाने।
सुर्खेत नजाने?
जाने।
अनि मनिषा आमाकोमा नजाने?
नजाने।
ए, सुर्खेत मात्रै जाने?
अँ।
सुर्खेतमा को छ र त्यहाँ? अघि छोरी कता हेर्ने हो, केही छैन तलतिर, केही छैन कसम, कसरी थाहा पाउने यो? अनि आज चाहिँ म यसको लागि एउटा घर बनाइदिँदैछु। 10-12 दिनसम्म त यसमा अट्ला। अनि Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यता छिन फेरि अलि अनुहार निराश देख्नुभयो होला, यस्तै छ, अलिकति बिसन्चो छ, जहिले पनि बिसन्चो छ, जहिले पनि बिसन्चो छ भन्नुहुन्छ। ज्यानै रोगी खाले हो बच्चैदेखि। अब के भन्नु, सबै भनेकै छ, भात पनि राम्ररी खान पाइएन बच्चैदेखि, त्यही भएर ज्यान एकदमै निरोगी छ, त्यति भन्न चाहेँ। अब छोरीको बिदा छ हाम्रो छोरीको है, केही कुरा गरौँ छोरीलाई होइन। माइसा, स्कुल त हलिडे भयो, यता फर्क न, यता फर्क न, बोलौँ तिमी र म अलिकति यता इन्टरभ्यू गरौँ।
अँ।
स्कुल हलिडे भयो, अब अरूहरू त मामा घर जान्छन्, तिमी चाहिँ कहाँ जाने?
अब हामी त ममको अगाडि, हामी दिवस जातेको अगाडि ममको घर गएको थिएन।
ए।
अनि यही घरमा खेल्न छ नि, अनि हामीले भोल्छ ममको घर अगाडि नै बल कार अनि खेल्नुहरू छ नि, हामी यहीँ जानु बिदा भएर।
ए, हामी यहीँ बसेर खेल्ने भन्न खोज्या? ए, हामी यहीँ मम्मीको घरै बस्ने रे, यहीँ खेल्ने रे, भोलि पर्सि कार किन्ने रे भन्दैछ उसले। तिमीलाई कहीँ जान रबिनाको पनि नजाने?
नजाने।
सुर्खेत नजाने?
जाने।
अनि मनिषा आमाकोमा नजाने?
नजाने।
ए, सुर्खेत मात्रै जाने?
अँ।
सुर्खेतमा को छ र त्यहाँ तिम्रो?
बाबाका मम्मी अनि बाबाका बाबा अनि तिसा दिदीको बहिनी अनि प्रणव भाइ।
तिसा दिदी, प्रणव भाइ अनि यहाँ बाबाको आमा बुवा हुनुहुन्छ हो?
हो।
सुर्खेत चाहिँ जाने?
अँ।
हामी जाऊँ न त मनिषा आमाको घर, लुरे दादा छ त। नजाने? किन? लुरे दादाले माया गर्दैन र? किन? पिट्छ?
मलाई स्कुल जाइसक्यो। कहाँ हुन्छ, कहाँ हुन्छ, स्कुल बिदा भएको छ।
ए ल ल ल, सुर्खेत चाहिँ जाने रे, अरू ठाउँ कहीँ नजाने रे। आउनु हाम्रो यता चल्नुले के गर्दैछ हेर न, डर लाग्छ। ए डल्लो, यसको कान त आ, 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 मलाई टोक्न खोजेको, मलाई टोक्न खोजेको। हेर्नु त यहाँ हिमेश सरलाई चाहिँ चराचुरुङ्गी, बाँदर अनि त्यसपछि कुकुर केहीले छोड्ने भएन यो बिचरा कठै बजार, आमा पनि छैन। अब म आमा भएँ आजदेखि यसको, हिमेश्वर बाउ। अब यो छोरा हो कि छोरी कता हेर्ने हो, केही छैन तलतिर।
केही छैन कसम, कसरी थाहा पाउने यो? डायमन्ड मात्र देखिरह है, कसरी थाहा पाउने? अलिक ठुलो भएपछि थाहा हुन्छ जस्तो छ। अब तिमी हामीसँग फेरि आँखै निकाल्दैला है मेरो हेर्ने आँखा। ल अब यसको हामी बाउआमा भयौँ आजदेखि, यो अनाथको आजदेखि होइन अस्तिदेखि नै हो। हिमेशले त यहाँ मुखमा भात हालेर गर्दै खुवाउँछन्। बर्ड फ्लू आयो भनेको सुनेको थिएँ, डर आएर कत्रो जात्रामा। माइसा लौ हो तिम्रो उसलाई, तिम्रो भाइ हो कि बहिनीलाई लौ। मैले पाएको नपाऊ भन्थ्यौ, त्यही पनि पाइदिएँ मैले। लौ।
यो चरा है बेबी,
बेबी
यसको बेबीलाई बाबा मम्मी।
हाम्रो बेबी हो नि त। राख न, खेलाउ तिमीसँगै हो त्यहाँ, भाँडाकुटी सिकाऊ खेलाऊ। अनि तिमीले बहिनी पाऊ भाइ पाऊ भने होइन त, पाइदिएको नि मम्मीले। अनि यो आइसक्रिम हो नि, आची गरिदिएको आएर खै छोरा
आची गर्दैछ यहाँ।
फेरि पिटाउली नि मर्चासँगै छ।
आयो जान्छ
यसको नाम के राख्ने रे छोरी?
चरा बट
होइन के राख्ने भन न, त्यसको नाम के राख्ने? कसरी नाम चेन्ज भयो त? अस्ति त डग भन्थ्यौ त यसको नाम।
म त खेल्दैछ त डगसँग।
डग राखेको छ उसले नाम, अस्ति नै राखेको थियो।
डग खाएको पापा
नखानु नखानु।
डगसँग खेलाउनु।
ल साथीहरू, हिजोसम्म चाहिँ हामीले कार्टुनमा राख्यौँ, अनि आज चाहिँ म यसको लागि एउटा घर बनाइदिँदैछु। 10-12 दिनसम्म त यसमा अट्ला, अनि त्यसपछि हाम्रो फार्ममा छ यत्रो ठुलो त्यो छ, अनि त्यसपछि चाहिँ त्यसमा राखौँला।
हामी यसको बेबीलाई घर बनाउँदैछ। यो बनाइदिन्छ हामी डगको लागि।
ठुलो टोकरी छ यस्तै बुनेको फार्ममा, तातो हुन्छ नि त यहाँ। त्यस्तो गरेर तिम्रो लन्च बक्सहरू सब सेयर गर्छौ?
भयो नि। चोको चोको पनि
ए चक्लेट
सेयर गर्छु।
ल ल पालामा है त। त्यस भए फेरि नरौ नि यसले ठुलो भएर तिमीलाई चक्लेट मागेपछि है। ल
यसको लागि यसो हातले
चचरी त म हुर्काइहाल्छु।
यसको छत बनाऊ।
अब यो तिम्रो लागि हो, यसको आची साची सबै तिमी सोर्नुपर्छ। यो घर पनि रेडी भयो।
अनि यसको छत खै?
अब तिमी यस्तरी
छत
छत छैन, बेलुका त कार्टुनमा सुत्छ। लौ लिएर जाऊ तिम्रो बेबीलाई, कहाँ लाने हो खुवाउन? फेरि मारौ कि नि।
हराउँदैन नि
बेलुका चाहिँ गुम्म पारेर कार्टुनमा सुत्छ। अहिले दिउँसो घाममा राख्दिनलाई बेला बेलामा।
बेबी।
ओके, स्विमिङ भोलि जाउँला क्या छोरी, स्विमिङ भोलि जाउँला। तिमी जाऊ कपडा लगाऊ छिटो। अनि म यता पुगिसकेपछि म घरतिर, घरमा आइसकेपछि मेघा फेरि बिरामी छ। अब बिरामी अब सधैँ भन्नुहुन्छ ए बिरामी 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 भन्नुहुन्छ होइन। अब यो खोइ म पनि दङ्ग अचम्म पर्छु, रोग पनि कस्तो खालको रोग हो, कस्तो खालको रोग हो क्या भनेको मतलब एकैछिनमा एकदमै सन्चो भएर तन्दुरुस्त बनाइदिने, एकैछिनमा लल्याक लुलुकै बनाइदिने भनेको मतलब ऊ मात्र लल्याक लुलुक भएर गर्ने कि त ऊ नै त्यस्तो भएपछि अनि सबै त्यस्तै अलस्स भन्ने मलाई केही कामै गर्न मन लाग्दैन होइन। सो अब यहाँ आइसकेको छु, उठाउँछु। अनि त्यसपछि यो चाहिँ मैले घर भाडा तिर्ने पैसा आज 21 गते हो, 20 गते हाम्रो भयो भाडा तिर्ने पैसा हो नि त, दिन हो नि त, आज पैसा तिर्नुपर्ने छ, मैले लिएर आएको छु। अनि उठाउँछु, मैले पैसा भेटाएँ भन्छु, के भनिदिरहेछ रियाक्सन है त। यो चाहिँ भाडा तिर्ने पैसा हो। ला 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 ला। कस्तो घाम आएछ मस्त। हेलो मेघा, एउटा बडा खुसीको खबर छ, मैले पैसा भेटाएँ नि।
कहाँ भेट्टाउँछ यत्रो पैसा?
कसम बाटोमा आउँदाखेरि मैले पैसा ट्याममा छोडेर म आइरहेको थिएँ, बाटोमा भेटाएँ भने
टक्कै भेट्टाउँछ यत्रो पैसा, कसले दिन्छ?
भेटा होइन त्यत्तिकै होला। उठ के अरे उ गर, के भन्छ अरे, भाडा तिर्ने पैसा हो यो।
कालो आयो।
अनि त्यसपछि अरू छ 8000 रुपियाँ, यो चाहिँ
के गर्ने अब?
ऊ किन्ने घरको लागि सामान किन्ने, मतलब के के छ चाहिने।
लुगा किन्ने, मलाई लुगा किन्ने,
ल लुगा किन्ने, छोरीलाई लुगा किन्ने, मलाई लुगा किन्ने, तिमीलाई किन्ने, सबैलाई किन्ने।
लुगा लगाएर आऊ।
छोरी फेरि त्यहाँ कपडा हरेक कपडा एक एक कपडा निकाल्दै चेक गर्दै, एक कपडा निकाल्दै चेक गर्दै गरेर हैरान गरिरहेको छ होइन। त्यहाँ घरि डक्टरको बुढा के अरे लुगा लगाउँछु, घरि स्विमिङ ड्रेस लगाउँछु भनेर सब कपडा निकालेर फालेको छ।
दराज खोतालेर सन्चो नभएर धुन सकेको छैन, 3-4 दिन भयो। हिजो झन् त्यहाँ त्यो के अरे त्यो गोड्न गएको, गोड्न नि काम पनि के भन्ने यति त थियो नि, झन् राति त झन् गाह्रो भएर खुट्टा पोलेर गर्मी भएर बुढालाई फ्यान चलाइदेऊ भनेको
फ्यान अब अहिले खासै चलाउने बेला भएको छैन क्या।
भाडा। अनि त्यस
आज 21 गते भइसक्यो, हिजो दिनुपर्ने हो। आउनुभयो डाक्टर?
यहाँ यहाँ आऊ त डक्टर, लगाइदिन्छु कि यहाँ आऊ, यो यस्तो लगाइदिन्छु।
भयो भयो छोड्दै के हुन्न।
चेन कहाँ हाल्छ त यता।
अँ ल ल ल भयो
यस्तो नक्कली छ, म त के गर्नु है, यति नक्कली छ माइसा।
भन।
घरबाट आयो यति धेरै, अनि
यति धेरै घरबाट आयो होइन, घरबाट गयो। कस्तो आयो र घरबाट, हाम्रो घरबाट हामीलाई आएको हो र हामीले चाहिँ दिने हो, अरू ठाउँ गयो।
तपाईँले दिएको भएर आयो भनेको क्या मैले।
ए
अब अर्को महिना चाहिँ आउँदैन होला, काम गर्नु भएको छैन।
पैसा।
ल हेर्नु यो के खाले फेसन हो, ल हेर्नु यो लुगा नगर, त्यो अगाडि देखाउनुहुन्न, छोरी हो नि त। ल हेर्नु यो फेसन के खाले फेसन हो। मम्मीले कति राम्ररी बनाइदिएर पठाएको अघि, अहिले यस्तो छ यो हाल। हेर्नु त, स्विमिङको लुगा निकालेर देखाउनुहुन्न भने यो। फेरि म सुतेको अघि त्यो यस्तो गरेर त्यहाँ बाहिर खुट्टा सुट्टा मालिस गरिदिएर हैरान थियो।
मम्मी।
एकछिन गर्छ फेरि एकैछिन।
म यहाँ एकैछिन हो फेरि भयो छोडिहाल्छु।
छोरा छोरा
पैसा ए पैसा पैसा देऊ मलाई पैसा।
ल त ल, पैसा नदेऊ उसलाई केही पनि, फेरि हराउँछु, कुन कुना लगेर फाल्छ। अस्तिबाट एउटा 1000 रुपियाँ अहिलेसम्म भेटिया पनि छैन।
1000 रुपियाँ भेट्या छैन, त्यो त चोरेको हो, त्यो कन्फर्म हो,
अब चोरी भए पनि जे भए पनि अहिलेसम्म भेटिया छैन। अब घर सर्ने बेला भेटियो भने भेटियो, नभए चोरी भयो।
चोरी भएकै हो।
तिमीलाई त म अझ
अय्यो
कस्तो हेर, अघि मलाई कस्तो पिटेको अझ
पैसा लुकाएर राखिदिन्छ नि थाहा छ हिजोको जस्तो
होइन, हामी खेल्दा चाहिँ हान्छ हामीलाई।
है।
अझ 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 रुन्छस्, अझ रुन्छस्, अझ रुन्छस्।
नपिटन अब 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 खेलौँ खेलौँ।
नपिट भयो कि जाम कि जाम हानिदिउँ।
ताली बजाऊ ताली बजाऊ।
ताली बजा।
सिजर पेपर खेलौँ।
Scissor paper rock, scissor paper rock.
खेल्यो।
अय्या छोरी हेल्प मी। अय्या नहान्नु भनेको नि तिमीले।
मम्मीको माया लाग्दैन तँलाई?
तिमीले पापालाई कुट्नुहुन्छ होला साडी पेनाएर आला सुन लागेर त्यहाँको च्याते सबै डुबाइ।
बाबाले चाहिँ मम्मीलाई पिटेको देखेन?
दुईजना छोक्का छोक्का। ल।
अब के भयो त ठोकिएर?
नाइस भयो अब कुन भयो माया लाग्यो अब।
माया लाग्दैन?
नहान नहान, म पनि हानिदिन्छु क्या।
त्यति हान त्यति।
हानिदिउँ हानिदिउँ तँलाई।
हेलो।
यस्तो त छोरी छ नि त, बिरामी भयो झन् कुट्ने भाइ, यसपालि पछि के गर्ला? अबदेखि मम्मी छैन, मम्मी घर छोडेर जान्छु, अब
गयो गयो।
जान्छु, पापासँगै बस्छ।
होइन कि हामी जानु बित्तिकै ढोका लगाइदिने हो नि त।
अलिकति नि माया लाग्दैन मम्मीको?
ढोका खोल्छ।
जाऊ ल जाऊ, ढोका ल हेर त बन्द छ कि नै।
यस्तो पुच्छुच्चु छ भने कस्तो कुट्ने
मोबाइलले के गर्ने?
डिएनए टेस्ट गर्नु पर्दैन साथीहरू,
फुटाइदिउँ।
बाउ छोरी मिलेर कुट्छ।
सेम सेम हो।
ढोका।
नफुटल
तेरो खुट्टामा गाला हान्छु। अनि ल साथीहरू
छोरीलाई म यत्तिकै लगाइदिएँ।
बाबा मोबाइल देऊ न।
सकिनँ आज भिडियो, जस्तो छ त्यस्तै हेर्नु होला होइन,
बाबा बाबा मोबाइल ल्याउ न मलाई। मोबाइल ल्याउ न मलाई।
जस्तो छ त्यस्तै नै स्वीकार्नु होला।
मोबाइल ल्याउ न।
अब देशमा चाहिँ
ए
मोबाइल ल्याउ न।
हस्
त्यसलाई त्यो लुगा लाएर उता लानु त
ए छिटो।
ल।
डिस्टर्ब गरी, देशमा जस्तो छ आर्थिक के अरे स्थिति त्यस्तै स्वीकार्न बाध्य छौँ हामी पनि होइन।
खै त?
न्युज हेरिन्छ, ए के के देखिन्छ, के के देखिन्छ। अहिले फेरि सागर लम्सालको अर्को आएछ रेप न्युज होइन।
त्यो हेर्दाखेरि चाहिँ थोरै त्यो विषयमा नि केही भनौँ बोलौँ जस्तो लाग्यो क्या। महिलालाई नै हरेक चोटि दोष दिनु हुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ। कसैको बोल्ने शक्ति हुँदैन, कसैको बोल्ने उमेर हुँदैन। ऊ पनि 20 इयर्सको भनेको जस्तो लाग्यो मलाई। यो उमेरमा के नै बुझ्छ र 19-20 वर्षको बच्चाले, होइन? सो उसलाई टाइम लाग्यो होला, के भइरहेछ भनेर उसले आफूले आफूभित्रै इमेजिन गर्न सकेन होला। अब चाहिँ बोल्नुपर्छ भन्ने लागेर अहिले आएर बोल्यो होला भनेर भन्छु क्या म चाहिँ। त्यही भएर निष्पक्ष जाँच होस्, होइन? उनी राइट छिन् भन्ने पनि छैन, सागर लम्साल रङ छन् भन्ने पनि छैन। कानुनको हातमा छ, जे छ कानुनले नै ल्याउने छ। तर अघि बोल्यो पछि बोल्यो भन्ने कुरा चाहिँ आफूलाई जुन समय चाहिँ अब म बोल्नुपर्छ यो विषयमा भन्ने लाग्छ, त्यो समयमा बोल्दा चाहिँ त्यो मान्छे रङ चाहिँ हुँदैन भन्दै आजको भिडियोबाट चाहिँ एउटा आइमै भएर, एउटा छोरी भएर आइमै छोरीलाई नै सपोर्ट गरौँ भन्दै चुप्प भएर घरको काम नगरेको धेरै भइसक्यो नि त। सो सबै चाहिँ श्रीमानज्यूले गरिराख्नु भएको छ, होइन? अहिले माथि के गर्दै हुनुहुन्छ सोध्न जान मलाई। छोरी घरको अवस्था कस्तो छ सब छोरीले जमाइँदा एकचोटि। यो चाहिँ सबै मेरो घरको अवस्था हो यो। हेर्नु, सब यो माइसाको घामहरू। के गरे तिमी यहाँ हेर्नु, के गरे? सब दराजको लुगा निकालेर घर बसेको दिनलाई हेर्नु त, यो यस्तरी बसेको छ। भाँडा मोल्न मजा आउँछ, भाँडा मोल्न मजा आइरह। तपाईँको फेभरेट है?
मेरो त एकदमै मनपर्ने भाँडा धुन।
हो? भन्न परेको छ।
मलाई मनै पर्छ धुन।
3 दिन भयो मैले केही नगरेर, 3 दिन कि 4 दिन भइसक्यो। नभए पनि मनपर्छ भनेर भाँडा धुनु पर्यो।
परे।
सबसे मन नपर्ने हिमेशलाई भाँडा धुनै हो, कपडा धुन र भाँडा धुन। अस्ति कपडा धोए बिचरा है, केही भन्नु, छोरीको सेतो ट्राउजरमा त घुँडामा मैले थियो कि बाबा। एग्री गर्नुहुन्छ नि? अँ भन्नु न। यति चाहिँ ढुक्क छ साथीहरू मलाई। जे होस् बिरामी भएर ढल्यो भने काम चाहिँ गरिदिन्छन्। यतिखेर पनि नगरे त अनि कहिले गर्नु त काम? बेलुकाको 6 बजिसकेछ, भिडियो एडिट गर्ने बेला भइसकेछ। राम्रै देखेछ मलाई फुलेको कपाल हेर्नु त, उति राख अनुहार कस्तो भए। हिजो फेरि केही नपाएर ठुलो काम गर्छु भनेर बिरामी भएर मान्छे गएँ लसुन गोड्न। थलै परेछ यो, उत्तानो पर्ने, नभए त फेरि मन त्यस्तै जात्रो छु नि त साथीहरू। यति भन्दै love you all. Do not forget to subscribe my YouTube channel.